हेलो, नमस्ते सबैजनालाई। आज फेरि पनि स्वागत छ मेरो भिडियोमा, मेरो च्यानलमा। आज चाहिँ फेरि पनि मैले लिएर आएको छु ढेँडो अनि यो सुँगुरको मासु, पर्क है। अनि पापड त कस्तो भएछ, यो ढेँडोकै पापड निस्केको है। यो कोदोको ढेँडो भइहाल्यो। सलादको लागि यो बिटरुट छ। अनि यहाँ चाउचाउ र अन्डाको झोल है, योसँग खाने हो आज ढेँडो। हामी चाहिँ गाउँघरतिर केही तरकारी अब नहुँदाखेरि अथवा पकाउन अल्छी लाग्दाखेरि, अरू त सब्जीहरू पकाउन अल्छी लाग्छ नि हो, त्यतिखेर चाहिँ चाउचाउ र अन्डाको उसँग झोलसँग मजाले भात खान्छौँ क्या, त्यस्तो छ। सो मलाई नि आज खान मन लाग्यो, त्यही भएर मैले बनाएँ। मलाई चाहिँ मिठो लाग्छ, अब कतिपयले मन नपर्न नि सक्छ, तर मलाई मनपर्छ है। हुन्छ, ढिलो नगरिकन खाऊँ है त, फेरि भिडियो हुन्छ क्या, घिउ नखाइकन त फेरि हुनै हुँदैन। चिसो भइसकेछ, घिउ खानु पर्यो होइन। यहाँ टिम्बुर पिनेको तर सक्लो सक्लै भएछ, ओसिएछ। यो चाउचाउको उसमा झोलमा टिम्बुर अलिअलि छर्किदिने। खाऊँ है त, पानी खाऊँ सुरुमा थोरै। ओके, स्टार्ट गरौँ है त। यो पापडलाई साइडमा राखौँ। यो चाउचाउको खुर्सानी झोललाई यहाँ हालौँ अनि खान स्टार्ट गरौँ है त। ओके, कस्तो भयो अरे मैले ट्राई। चिसो भइसक्यो, खाऊँ है त। पोर्क। छाला चाहिँ म खान्न कि, मिठो भयो। खुर्सानी। पिरो। चुकुन्दर।
मलाई के होइन, सुरु सुरुमा यो बिटरुट कस्तो ट्वास्स गनाएर खानु मन थिएन, मन लागेको थिएन क्या। तर खानु पर्छ अरे नि त, डक्टरले मेरोमा रगत कम भएको छ, बिटरुट्सहरू खानु यताउति भन्नुभएको थियो। तर मलाई मन पर्दैन थियो क्या। अनि फाइदा हुन्छ भनेपछि त खानु पऱ्यो नि त होइन। अनि ट्राई गरेँ बिस्तारै बिस्तारै, अनि अहिले त मनपर्छ भने मिठो लाग्छ। अहिले त खान सक्छु मजाले। रगत बढाउँछ अरे नि त त्यसले बिटरुटले। अनि भातसँग एक पिस चाहिँ रेगुलर हो मेरो। खुर्सानी उयो सर्क्यो। हरियो खुर्सानी लास्टै पिरो थियो क्या। मर गए बाबा। के साह्रो। लास्ट पिस मासु। ढेँडोबाट निस्केको पापड। क्रम क्रम गरेर खाउँला भनेको त भिजेछ झोल।
Okay, thank you for watching. हेरिदिनु भएकोमा धन्यवाद। माया गरिदिनु होला। जसको जसको पनि मेरो भिडियो आए पनि होइन, keep loving, keep supporting. Thank you. See you next time. Bye.